साथीहरू, तपाईहरुलाई मैले यो लोकसेवा आयोग अथवा विभिन्न सम्बन्धी बौद्धिक परीक्षण सम्बन्धी क्वेसनहरू सोल्भ गरिरहेको छु। एउटा चाहिँ म अहिले चाहिँ ट्रायङ्गल कसरी काउन्ट गर्ने, कतिवटा ट्रायङ्गल छ भने काउन्ट कसरी गर्ने बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। एकदमै सजिलो ट्रिकबाट म तपाईहरुलाई सिकाउने छु। सकेसम्म तपाईले बुझ्न सक्नुहुनेछ र सिक्न सक्नुहुनेछ। र तपाई हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 मा यो एउटा ट्रायङ्गल हो, यो एउटा वान ट्रायङ्गल। अब यो ट्रायङ्गललाई यदि बिचबाट काट्ने हो भने क्वेसन नम्बर 2 हेर्नुहोस्, बिचबाट काट्ने हो भने कतिवटा ट्रायङ्गल बन्छ त? यसमा कतिवटा ट्रायङ्गल बन्छ तपाईँ हेर्न सक्नुहुन्छ। 1 2, कति काउन्ट गर्ने, 2 1 दुईटा हो कि तिनवटा हो कि कतिवटा हो? अनि त्यसै गरी फेरि अर्को क्वेसन नम्बर 3 मा छ अर्को triangle, 1 2 3 4 small triangle पनि छ र बिग ट्रायङ्गल छ। फेरि अर्को धेरै ट्रायङ्गलहरू बनेको छ। हामीले जस्तै जनरली हामी यसरी पनि बुझ्न सक्छौँ, यो एउटा ट्रायङ्गल हो, यहाँबाट यहाँसम्म भने एउटा, जस्तै let me यसलाई मानौँ ए बी सी डी मान्यो भने ए बी सी एउटा ट्रायङ्गल, ए सी डी अर्को ट्रायङ्गल दुईवटा भयो र एउटा चाहिँ A B C D big triangle, totally 3 भयो। र यसै गरी हेर्ने हो भने चाहिँ फेरि तपाईँहरूलाई जस्तै यो A B C D E F, A B C D E F, यो नाम राख्यौँ हामीले सजिलोको लागि। यो एउटा हामीले जनरली थाहा पाउने ट्रिक हो, तर तपाईँहरूलाई मैले एकदम सर्टकट ट्रिक सिकाउने छु र यो जनरली पहिला थाहा पाइराख्नुहोस् कसरी रहेछ भन्ने कुरा। जस्तै मानौँ ए बी सी एउटा ट्रायङ्गल, अनि A C D second triangle, फेरि A D E third triangle, A E F fourth triangle। चारवटा ट्रायङ्गल त देखिरहेको छौँ हामीले स्मल ट्रायङ्गलहरू, एउटा बिग ट्रायङ्गल पनि छ, पाँचवटा भयो। र अनि फेरि अरू ट्रायङ्गलहरू कसरी बन्छ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ ए र डी मिलेर पनि बन्छ, ए डी बी, ए बी डी मिलेर पनि एउटा ट्रायङ्गल बन्यो। अनि त्यसै गरी फेरि यसरी बन्नेछ। अनि फेरि ए बी डी अनि again A C E again A D F, यसरी गरेर हामी धेरै ट्रायङ्गलहरू काउन्ट गर्न सक्छौँ। र अब तपाईँहरू यसलाई त सकिन्छ यसरी जनरली। अब यदि धेरै ठुलो ट्रायङ्गलहरूमा यसरी क्रस लाइनहरू जोइन गरेर मेनी ट्रायङ्गलहरू हुन्छन्, मेनी ट्रायङ्गललाई कसरी काउन्ट गर्ने, हामीले सकेसम्म अब लोकसेवा विभिन्न किसिमका आइक्यूहरूमा चाहिँ हामीले सर्टकट तरिका कसरी अपनाउने भन्ने बारेमा चाहिँ सिक्नुपर्ने हुन्छ। तपाईँहरूलाई मैले एउटा सर्टकट तरिका सिकाउने छु। जस्तै यो 1 हो, 1 भनेको 1 नै हुन्छ, यसको एन्सर 1 नै भयो, एउटा ट्रायङ्गल नै भयो। अब तपाईँ यसमा काउन्ट गर्नुहोस्, जनरली काउन्ट गर्नुहोस्, 1 2 लेख्नुहोस्, यो 1 2, 1 प्लस 2 गर्नुहोस्, 1 प्लस 2 कति भयो 3। यसको एन्सर चाहिँ कति हुन्छ, 3 हुन्छ। जनरली मैले कसरी हुन्छ भने कति हुन्छ भन्ने पनि पहिला नै भनिसकेँ। अब तपाईँ यसरी लेख्नुहोस्, 1 2 3 4 लेख्नुहोस् र यसरी अब यो 1 2 3 4लाई कन्टिन्यू प्लस गर्दै जानुहोस्। 4 प्लस 3 7, 7 2 9, 9 1 10, 10 ट्रायङ्गल भइसक्यो, 10 ट्रायङ्गल यसको एन्सर हुन्छ। मैले अघि भनेअनुसार 1 2 3 4 small triangle 4, big triangle 1 र अब त्यसपछि कतिवटा ट्रायङ्गल बन्छ म तपाईँहरूलाई देखाउँछु। जस्तै एउटा दुई दुईवटा मिलेर बनेको ट्रायङ्गल भयो, एउटा दुईवटा तिनवटा, त्यसै गरी 1 2 3 4 भइसक्यो, अनि एक बिग ट्रायङ्गल। र यसरी काउन्ट गरेर हामी एक दुई दुईवटा मिलेर यो दुईवटा मिलेर एउटा बन्छ एउटा ट्रायङ्गल, अनि यो दुईवटा मिलेर एउटा बन्छ दुईवटा ट्रायङ्गल, यो दुईवटा मिलेर यो र यो मिलेर अर्को बन्छ तिनवटा, र तिनवटा मिलेर पनि बनेको छ, तिनवटा स्मल ट्रायङ्गल मिलेर एउटा बिग ट्रायङ्गल बन्छ, A B E A C F, यो तिनवटा मिलेर दुईवटा triangle, totally 3 2, totally small triangle 1 1 triangle 4, big triangle 1, अनि 2 ट्रायङ्गल मिलेर 3, 3 ट्रायङ्गल मिलेर 2, टोटल्ली कति भयो 4 1 5 3 8 10। यसरी पनि जनरली हामी निकाल्न सक्छौँ। तर हामीले सर्टकट आइडिया भनेको चाहिँ 1 2 3 4 काउन्ट लेख्ने अनि यसरी पछाडिबाट जोड्दै जाने, 4 3 7, 7 2 9 1 10, यसको एन्सर यसरी आउँछ। तपाईँ यो फिगरलाई देख्न सक्नुहुन्छ, यो फिगर अब बिग फिगर छ, धेरै नै छ यसमा। अब जनरली हामी अब 1 2 3 गरेर फेरि मिलाएर काउन्ट गर्न धेरै टाइम जान्छ, त्यसैले हामी सिधै लेखौँ 1 2 3 4 5 6। अब प्लस गर्दै जानुहोस्, 6 + 5 11, 11 4 15, 15 18 20 21। यसको टोटल्ली एन्सर कति भयो त? 21 एन्सर भयो। 6 5 11, 4 15, 15 18 20 21। अब तपाईँले यसरी ABCD राखेर तपाईँ गर्न सुरु गर्नुभयो भने चाहिँ यो क्वेसनले मात्र 5 मिनटभन्दा ओभर खान्छ। त्यसैले चाहिँ हामीले जनरली यो ट्रिक भनेको 1 2 3 4 5 6 राख्नुहोस् डाइरेक्टली, अनि त्यसपछि प्लस गर्दै जानुहोस् 21। यो एउटा ट्रिक भयो। यसरी जनरली यस्तो किसिमको फिगर आयो भने चाहिँ यस्तो ट्रिकहरू लिनु दिमागमा राख्नु होला। र अब चाहिँ यदि यो ट्रायङ्गललाई एउटा एडभान्स बनाऊ यसलाई, अब यो ट्रायङ्गललाई एडभान्स बनाऊ। यदि यो दुईवटा ट्रायङ्गल छ, यदि यो ट्रायङ्गललाई पनि यसरी काट्ने हो भने 1 2 एउटा बिग ट्रायङ्गल अनि यहाँबाट बनेको एउटा अर्को ट्रायङ्गल, भनेपछि दुईवटा ट्रायङ्गल बन्छ। अब फेरि यसलाई पनि काट्ने हो भने बिचबाट यसरी काट्ने हो भने यो बेसमा कतिवटा ट्रायङ्गल बनेको छ? यो बेसमा बनेको भनेको 1 2 लेख्नुहोस्, 3 हो, हामीले पहिले नै काउन्ट गरेको छु। यो बेसमा भनेको 3 बनेको छ। फेरि यो बेस हेर्नुहोस्, यो ई र या भन्ने एउटा बेस हेर्नुहोस्, या भन्ने बेस हेर्नुहोस्। यो बेसमा पनि 1 2 लेख्नुहोस्, 1 2 3 3, टोटल कति बन्यो यो ट्रायङ्गलमा? 6 बन्न गयो। यसरी चाहिँ हामीले ट्रिकहरू सिक्न सक्छौँ। अब यसरी नै यसको पनि आउन सक्छ, यस्तो क्वेसनहरू पनि आउन सक्छ, यो क्वेसन दुईवटा डबल पनि आउन सक्छ। अब यसलाई चाहिँ हामी कसरी काउन्ट गर्ने हेर्नुहोस्। अब यो टोटलले हाम्रो कति भएको 1 2 3 4 टोटल काउन्ट गर्दा 10 भएको। अब यसै गरी माथि पनि छ 1 2 3 4, यो एउटा बी या भन्ने बेस हो, मानौ यसलाई जी र एच मान्नुहोस्। यसमा पनि 1 2 3 4 4सम्म छ। यो काउन्ट गर्दा 10 बन्छ यो ट्रिक अनुसार। 10 र 10 गर्दा हामी टोटल्ली कति भयो? 20। यदि यस्तो किसिमको बिचमा लाइन क्रस लाइन आउँछ भने यसरी काउन्ट गर्नुहोस्। र यदि तपाईँलाई यस्तो किसिमको क्वेसन आउन सक्छ, अब यस्तो जनरली इजी क्वेसन त आउँदैन। अब यो क्वेसनलाई यसरी पनि लेख्न आउन सक्छ। अब यो क्वेसनमा कतिवटा छन् त, कतिवटा ट्रायङ्गल बन्ला त? यो बेसमा त 21 बने, त्योभन्दा माथिको बेस एउटा बेस छ, मानौ यसलाई ए र बी मानौ, यो बेस ए र बी बेसमा कतिवटा बन्छन्? यो 1 2 3 जुन हामीले सिकेको ट्रिक छ त्यो नै सजिलो तरिकाले 1 2 3 गर्दै राख्दै जानुहोस्। 1 2 3, अब 21 टोटल हो तलको, अनि माथिको बेसमा चाहिँ 3 प्लस गर्नुहोस्, कति भयो? 24 भयो। अब हाम्रो एन्सर यहाँमा यो मात्र होइन, 24 होइन। अब फेरि अर्को लाइन दिएको छ माथि, अर्को लाइन दिएको छ माथि हेर्नुहोस्, मानौ एबी छ भने यो सी र डी मान्नुहोस्। अब यो बेसमा चाहिँ कतिवटा ट्रायङ्गल बनेको छ त? 1 2 3 4। अब 4 आउँछ भने 4 + 3 7, 7 2 9 1 10। यो बेसमा कति बनेको छ नि त? 10। 21 + 3 हामीले गऱ्यौँ, त्यसपछि सरी माफ गर्नु, यसमा चाहिँ 3 हो, 3 होइन, तपाईँले गेस गरिसक्नुभयो होला मैले यसमा रङ लेखेँ, किनभने यो बेसमा चाहिँ एबी भन्ने बेसले यसलाई मानौँ क्यू र आर, क्यू र आर भन्ने बेसमा कतिवटा बनेका छन्? 21। र एबी भन्ने बेसमा कति बनेका छन्? 3, 3 2 जा 6, 3 2 5 1 6 बनेका छन्, 3 होइन, माफ गर्नु होला। यसमा 21 6, 3 2 5 1 6। अनि माथिको बेसमा सिडी भन्ने बेसमा कति बनेका छन्? सिडी भन्ने बेसमा कति भन्छन्? 4 3 7 9 10, टोटल्ली 10। अब यो सबैलाई प्लस गर्नुहोस्, 21 27 10 प्लस 37। यो ट्रायङ्गलमा चाहिँ टोटल्ली कति बनेका छन् भन्नुहोस् त? 37 ट्रायङ्गल बनेका रहेछन्। यसरी बेस राखेर गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। यो बेस राख्नुहोस्, मानव क्युआर भन्नुहोस्, क्युआरमा 1 2 3 4 यो ट्रिक लगाउनुहोस्। यदि तपाईँले 1 2 क्रसहरू गरेर यसरी लाने हो भने 1 ट्रायङ्गल कतिवटा छ, स्मल ट्रायङ्गल कति छ, त्योभन्दा दुईवटा मिलेर बनेको कति छ, दुईवटा मिलेर बनेको कतिवटा छ भने यसरी काउन्ट गर्दै जानुहुन्छ भने सम्भव हुँदैन, धेरै लामो हुन्छ, सम्भव हुन्छ तर टाइम धेरै खान्छ। त्यसरी हामीले ट्रिक सिक्नुहोस्, 1 2 3 4 लेख्नुहोस्, त्यसलाई प्लस गर्नुहोस् सबै नम्बरलाई। यो बेसको एउटा बेसको फेरि अर्को बेस छ भने त्यो बेसले बनेका ट्रायङ्गलहरू काउन्ट गर्नुहोस्, अनि प्लस गर्नुहोस्। अनि अर्को बेस छ भने प्लस काउन्ट गर्नुहोस् र बेस अनि त्यसको नम्बर पनि काउन्ट, ट्रायङ्गल काउन्ट गरेर अनि सबैलाई प्लस गरिसके जति आउँछ त्यो भनेको त्यो ट्रायङ्गलको होल ट्रायङ्गलहरू हुन्। यसरी हामी यो तपाईँहरूको लागि यो क्वेसन चाहिँ तपाईँ यसमा चाहिँ कतिवटा ट्रायङ्गलहरू छन् तपाईँ काउन्ट गरेर कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुलाई यसमा कतिवटा triangle, how many triangle in this figure. जस्तै एउटा बेस छ, दुईवटा बेस छ, तिनवटा बेस छ, फेरि दुईवटा लाइनले काटेको छ। यो ट्रायङ्गलमा टोटल ट्रायङ्गल कति छन् तपाईँ लेखेर एन्सर टाइप गर्नुहोला कमेन्टमा। यदि कुनै क्वेसन, यदि कुनै कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, तपाईँलाई सम्झाउने बुझाउने जारी गर्नेछु।